अनि बर्खाको बेलामा चाहिँ एकदम होसियारपूर्वक हिँड्नु होला, यताउता जानकारी लिएर हिँड्नु होला, किनकि अब बाढी पहिरो भनेको चिज आइरहन्छ होइन, त्यसलाई कसैले रोकेर रोक्न सक्दैन, छेकेर छेक्न सक्दैन, अलिकति आफूले पनि विचार गरेर हिँड्नु होला। अब यस्तो बर्खा टाइममा अब हिँड्यो भने होइन, अब कन्टेन्ट जति पनि भेटिन्छ क्या। हेलो दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ गाइस है, म पनि एकदम सन्चै छु। Welcome back to my another video. So हामी चाहिँ अब यहाँबाट निक्लिनलाई, अब काठमाडौँको लागि निक्लिनलाई रेडी भइसकेको छ होइन। अनि त्यहाँ बागधोरा र उतातिर चाहिँ पहिरो गएको छ दुई तिन ठाउँमा।
ए
अब हेरौँ के कस्तो हुन्छ आजको दिन। अनि यहाँ दुईजना रेडी भइसकेको छ, अनि म पनि रेडी भइसकेको।
नमस्ते,
के को नमस्ते हो?
म चाहिँ रोज मोटो ब्लग है।
अनि
हाम्रो चाहिँ लगभग लगभग एक हप्ताको बसाइपछि ब्याक टु केटिएम हुँदैछौँ। अनि के भइरहेछ भने यहाँ चाहिँ पानी वेदरले गर्दाखेरि जुन कामको लागि आएको थियो त्यो काम पनि सक्सेस भएन। अनि हामी चाहिँ फर्किनु लागेको। बाटो के कस्तो छ, सबैले बन्द छ बन्द छ भनिरहेछ। हामी चाहिँ फर्किनु पर्ने मान्छे हिजो पनि फर्किनु छैन। सो कतिको लकले साथ दिन्छ भन्ने कुरा हो। काठमाडौँ पुग्यो भने तपाईँहरूले रोज मोटो ब्लग एकदम ह्याप्पी देख्न सक्नुहुन्छ। हेटौँडा फर्किनु पऱ्यो भने चाहिँ ब्याग लगाउनेवाला छ, त्यही हो।
ल साथीहरू, हामी चाहिँ हेटौँडाबाट निक्लिसकेका छौँ होइन। अब हेटौँडा आयो बस्यो, एक हप्ता बस्यो नि त गाइज होइन हेटौँडा पनि मजाले। अनि हामी यताउता घुम्नलाई भनेको हामी हेटौँडा अब यता मकवान के अरे मनोकामना मन्दिर अनि माथि बुढी चौर यताउता गयो। अनि घुम्ने ठाउँ टट्टै गयो, तर भिडियोहरू चाहिँ त्यति बनाएन, किनभने पानी परे परेको थियो नि त। हामी आधीबाट ननस्टप पानी हो कि आधीबाट ननस्टप पानी परेको कारण काम पनि भएन, अनि घुमघाम पनि त्यस्तै भयो। अनि सो अहिले चाहिँ हामी निक्लिँदैछु गाइज है काठमाडौँको लागि। अब खानसाना खाँदैन अहिले, एकछिन खानसाना खानु पनि पर्ने हुन्छ। अब खाना खाएको भिडियो त के बनाउनु, सबैले खाना खाइहाल्छ, खाएर होटलमा खाने हो, मासु भात भइहाल्छ होइन। सो त्यही नै गाइज, म ठ्याक्कै बुद्ध चोकको जाममै छु अहिले, हेर्न सक्नुहुन्छ हेटौँडा बुद्ध चोक। ल साथीहरू, हामी चाहिँ निक्लिएर यहाँ यो हेटौँडाबाट यो पुल घाटमा आइपुगेको छ। अनि यहाँबाट यतापट्टि चाहिँ मेरो एकदम दामी मेमोरियल छ होइन, किनकि यहाँबाट यता रेड भिलेज भन्ने एउटा रिसोर्ट छ है। म प्रायः जसो यता आएर यहीँ बस्छु क्या। काठमाडौँ 130 भैँसे 9 किलोमिटर गाइज। अब चाहिँ लाग्दैछु राप्ती बजार अब है, के राप्ती खोला खोलै बजार भन्नु पुगेको छु। दाइले चाहिँ बागधोरासम्म क्रस गराइदिन्छु भनेर दाइ पनि सँगसँगै आउनु भएको छ। बिचरा दाइले लास्ट दुःख पाएको छन् यार, 7-8 दिन भयो सँग हामी सँगै हो, घरै गएको छैनन्, हामी सँगै बस्या बसै हामीलाई घुमाउनु लिएर हिँडे हिँडे दाइले गरे हो यार। अहिले पनि तिमीहरूलाई गाह्रो हुन्छ होला, म बागधोरासम्म पुऱ्याइदिन्छु अनि फर्किन्छु भन्नुभयो र सँगै आउनुभयो। हामीले त पर्दैन भनेको। सो त्यही हो, अब हामी लागिरहेको छौँ काठमाडौँतर्फ, के कस्तो हुन्छ बाटोमा हेरौँ होला होइन। अनि बर्खाको बेलामा चाहिँ एकदम होसियारपूर्वक हिँड्नु होला, यताउता जानकारी लिएर हिँड्नु होला, किनकि अब बाढी पहिरो भनेको चिज आइरहन्छ होइन, त्यसलाई कसैले रोकेर रोक्न सक्दैन, छेकेर छेक्न सक्दैन, अलिकति आफूले पनि विचार गरेर हिँड्नु होला। यो बागधोरा भन्ने यहीँ हो होइन, यस्तो डेन्जर बाढी आउँछ कि माथिबाट है, ठाडो खोला हो है, रोडैमा झारिदिएको छ है, यो यस्तो ठुलो आउँछ नि यो खोला, आमा के कुरा गर्नु। अनि यहाँबाट हेटौँडा नै जान सक्दैन क्या, हेटौँडा लास्ट अन्तिमै पोइन्टमा के, यस्तो डेन्जर छ नि। अनि यहीँ त्यो भइरहेको थियो कि हिजो कति ठुलो आएको थियो क्या आमा, त्यही भएर हामी हिजो ननिक्लेको कारण हो। अहिले पानी परेको छैन, त्यही भएर हामी चाहिँ अब निक्लिहालेको। यस्तो हुन्छ बागधोरा खोलामै बाटोमै आउँछ क्या यो चाहिँ होइन। यो चाहिँ अलिकति व्यवस्थित गरिदिनु पर्ने हो खासै होइन पहिलेदेखिबाट। अहिले यस्तो छ, यो वर्ष पनि यतिकै होला सायद। ल दाइ, ल दाइ, हस् बिस्तारै, ल दाइ बिस्तारै है त, ल गयो दाइ ल। हिजो चाहिँ यहाँ त एकदम पुरै बन्दै थियो क्या, यो मुगलिनको बाटो अहिलेसम्म पनि बन्द छ, त्यहाँ पनि पहिरो गएको छ अरे, फेरि यहाँ पानी आएछ यार। अनि उता गढीको बाटो पनि बन्द छ होइन, यता सातोबाट निक्लिने ललितपुर निक्लिने बाटो पनि। अनि खोलेको चाहिँ एउटा मात्रै रहेछ क्या बाटो, त्यो पनि वान वे खोले अरे भन्ने सुनेको थिएँ होइन। ल हेर झर्ना, आहा हेर झर्ना, के कुरा गर्नु गाइस, झर्नै झर्ना छ यार, पाइलै पछि झर्ना झरेको छ क्या अब। आम्मा हेर न ल, यहाँ पनि जोस् त्यस्तो ठुलो त होइन कि सानो सानो झर्नाहरू क्या। ल के भन्ने अब, ल यहाँ फेरि यहाँ चारवटा झर्ना त यहीँ झरिसक्यो। ल अब यहाँबाट त्रिखण्डी झर्ना आउँछ गाइस है, त्यहाँ पनि ठुलो भयो होला, जहाँसम्म लाग्छ मलाई पानी परेपछि ठुलो हुन्छ होइन। अब त्यहाँ के कस्तो छ, अब बस्न त बसिन्न, त्यही पनि जाँदा जाँदै बाटोमा पर्छ, खिच्न पनि हुन्छ नि त होइन। 7 दिनको बसाइपछि हेटौँडाबाट लाग्यो काठमाडौँ। हेटौँडा एकदम शीतल शीतल भएको छ, आएकोदेखिबाट पानी परे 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 परेछ। अनि आज पनि बिहानसम्म पानी पर्दा थियो, अनि फेरि रोकिएपछि अनि जानुपर्छ। अब त घर नगएको नि 7 दिन हप्ता दिन भइसक्यो, घरबाट गायब भएको।
भनेर अब हामी चाहिँ लागिरहेको छ गाइस मजाले। सो गाइस हामी चाहिँ सर्ल्याक्क अब यो टर्निङ पछि चाहिँ के आइपुग्छ कतिलाई थाहा होला होइन, कमेन्ट पनि हानिदिउँ है त गाइस। सही गाइस, त्रिखण्डी झर्ना है त। ल त्रिखण्डी झर्ना, ल यस्तो छ त्रिखण्डी झर्ना अहिले। अब चाहिँ हामी रफ्तार कुद्नुपर्ने हुन्छ। हामी माथि देउराली नपुगिन्जेलसम्म हामी चाहिँ सेफ भइसक्यो भएको जस्तो चाहिँ फिल हुँदैन, किनकि त्यसपछि ओह्रालै ओह्रालो हो नि त। अनि यहाँबाट बाटो भीमफेदीबाट उकालो पनि अब के अरे यो पहिरो सहिरो जाने, अनि त्रिखण्डीबाट भीमफेदी ननिक्लिन्जेलसम्म रातो माटो पहिरो जाने त्यस्तो खालको छ क्या। अनि मेन कुरो विशेष के भने अस्ति आउँदाखेरि भीमफेदीको पुल बनाउँदा चाहिँ त्यो खोलाबाट जानु पर्थ्यो क्या। अब अहिले चाहिँ के गरेको छ भन्ने कुरो हो, पुल बनाएर चाहिँ सजिलो भयो होइन। अब होइन खोलाबाट जानु पर्ने फेरि त्यहाँ पनि गाह्रो हुन्छ क्या गाइस। हेर आमा कस्तो बसेर आएको, किन यस्तो होला यो। हामी त्यहाँ भैँसी कटेर पनि यहाँ रातो माटो आइसकेको छ होइन। यहाँसम्म चाहिँ बाटो एकदम राम्रो सकुशलै छ। हिजोको पानीहरूले त्यति साह्रो क्षति पुऱ्याएको छैन बाटोहरूमा। अब पानी सानी आइरहेछ हुन त होइन, तर त्यस्तो ठुलो ठुलो केही आएको छैन, घामसाम पनि केही लागेको छैन क्या। फेरि पानी पर्ला जस्तो भएर काठमाडौँ पनि धेरै पानी पर्दा भन्थे, घरबाट फोन गर्दाखेरि बिस्तारै आऊ, कहाँ गएको यस्तो बेला नगयो नि पुग्थ्यो भन्थ्यो। यसो अब छोरा निक्लेर हिँडिसक्यो। हुन त अब आमा बाउको माया त हुने होइन, मनै हो, कहाँ त्यतिकै मान्छ र सजिलै। अब यस्तो बर्खा टाइममा अब हिँड्यो भने होइन अब कन्टेन्ट जति पनि भेटिन्छ क्या होइन। अब हामी हिजो यहीँ हेटौँडै थियो, कन्टेन्टै चाहिने भए हामी त्यहाँ बागधोरामा आयो भने कन्टेन्ट मस्त भेट्थ्यो क्या। त्यहाँ स्कुटर बगाउने, मान्छे बगाउने, ठुलो बग्ने सबै हुन्थ्यो क्या। तर हामीलाई कन्टेन्ट त्यस्तो कन्टेन्ट चाहिएन कि, किनकि मेरो भिडियो अनि यो रोसु मोटो भ्लगको भिडियो एकदम सिम्पल हुन्छ, मुखसुख छाडिन्न होइन। कहाँ जानु लाग्यो त्यहाँ गयो, हामी कुरा गर्दै जान्छौँ, देखेसम्म हामी एक्सप्लोर यो ठाउँलाई यो ठाउँलाई यो भन्दै एक्सप्लोर गर्दै हिँड्छौँ होइन। सो अरू जस्तो हामी मुख छाड्दै त्यो गर्दैनौँ क्या। अब पछि गएर अब हामीले चाहिँ के सोच्छौँ भने उसले र मैले अनि शान्ति राइडरले चाहिँ सकेसम्म नराम्रो बोलेर हामी किन चल्ने भन्ने टाइपको चाहिँ हाम्रो सोच हो होइन। अनि ठ्याक्कै घोरसिङ पनि आइसक्यो, धोरसिङ आइसकेको छ गाई चाहिँ, आएर अनि कटिसक्यो हामी। अब यहाँबाट माथि उकालो लाग्दैछ। अनि अघि नै भनिहालेँ हामी लगभग लगभग यहाँबाट माथि देउराली नपुग्नेजेलसम्म चाहिँ अलिकति सेफ भएको हो कि होइन होइन जस्तो चाहिँ हुन्छ। ठिकै छ, अब बाटो राम्रै छ, बाटो यत्तिकै हो होइन। अब भीमफेदीमा एउटा अलिकति डर छ, त्यहाँ चाहिँ खोलाबाट हालेको छ अहिले बाटो, त्यहाँ माथि पुल बनाउँदै गर्दाखेरि अब के कस्तो हुन्छ ल्याम ल्याम हेरौँला है त गाइस। हिजो हामी ऊ त्यो पुलबाट ऊ त्यो खोलाबाट आउनु पर्थ्यो क्या, हिजो अस्ति आउँदाखेरि त्यहाँबाट आएको होइन, यताबाट गएर। अनि आज चाहिँ पुल खोल्दैछ क्या, अब खोल्नै पऱ्यो नि त होइन, बाढी साडीमा त अनि कहाँ त्यो खोलाको त सम्भवै छैन नि त होइन, त्यहाँ डोजरले बनाएर छ अझै। अनि यहाँ पुल नबनाएर त कामै छैन, यो पुलबाट जान पाएन भने त यो तर्नै सक्दैन नि त हामी होइन, काठमाडौँ जानै भ्याउँदैन, यो यसले नै रोकिदिन्छ। सो जस अलिकति राम्रो गर्दैछन् होइन, बेलामा खोल्दैछ बनाएर टाकाटुक्क, अब काम चल्ती बनाएको होला, ठिक छ। त्यसलाई काम चलाउनलाई गर्नलाई यहाँनिर फलाम डन्डीहरू राखेर रहेछ। अब यति त गर्नु पऱ्यो, अब के, किनकि अब हामी त काठमाडौँ पुग्नु पऱ्यो नि त होइन, गाह्रो छ साथीभाइ, हामी मात्रै होइन कि यो त अब सानो गाडीहरूलाई त इन्टरनेसनलै हो नि, इन्डियादेखि लिएर वीरगन्ज सिरगन्ज इधर उधर क्या कहाँ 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 कहाँदेखिबाट आउँछ नि त तालपर हिँड्ने मान्छेहरू, अब यता चितवन नानाघाटबाट नै आउँछ। त्यही भएर यो त बनाउनु पनि जरुरत नै थियो है। बाटो फेरि यस्तो धराप छ क्या, सानो छ होइन, पुल पनि अब कति वर्ष अगाडिको पुल होला क्या यो पुल। त्यही हजुरहरू चाहिँ एकदम राइट सेफ हान्नु होला, हामी त बिस्तारै जाने हो, त्यस्तो रेस सेस खेल्न जाने होइन, हामी एकदम सेफ तरिकाले जाने हो। साथीभाइ त्यस्तो लाग्दैन भने टुक्रै रहेछ ल। दियो दियो ल, बाटो सानो छ, एकदम विचार गरेर हिँड्नु पर्ने हुन्छ गाई चाहिँ। त्यही सोचेर होला साथीले नि कुरा खायो, नभए रेस खेल्थ्यो होला केटीले, गाह्रो छ। साथी पनि झ्याम्मड हो नि मान्छे त, फेरि खच्चड हो कुदाइमा त फेरि, आम्मामा कम डेन्जर कुदाउँछ यसले, के कुरा गर्नु र। ल ठिक छ गाइस, हामी अब बिस्तारै माथि देउराली डाँडातिर लाग्दैछु। चिसो हानिसक्यो क्या, यहाँ सुरु भइसक्यो, पानी नि परिरहेको थियो, तर यहाँ चाहिँ पानी चाहिँ परेको छैन, उसु चाहिँ लागिरहेको देख्न सक्नुहुन्छ माथितिर। हेटौँडा घुमियो मजाले है, हेटौँडामा 7 दिन बस्यो। त्यसको लागि चाहिँ हाम्रो उद्धव चौलागाई दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ, किनकि उहाँले खाना बस्नदेखि लिएर घुम्न सबै म्यानेज गरिदिनु भयो। अनि 7 दिन बस्यो, 7 दिनसम्म दाई हामीसँगै बस्नुभयो, सबै कुना काप्चा सब घुमाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद प्यारो उद्धव दाई। अब यसरी नै भाइ र भाइलाई बहिनीहरूलाई माया गरिदिनु होला दाई।
है, यही भन्न चाहेँ। अब अरू त के भनेर खै दाइ होइन, अब दाइले त्यति गरिदिनु भयो त्यो नै सबभन्दा धेरै ठुलो हो दाइ। सायद अब कुनै ठाउँमा पनि अरूले त्यस्तो गर्न नसक्ला। अब हजुरले बोलाउनु भयो अनि काम पनि परे, हामी उहाँदेखिबाट रातारात पनि दौडेँ। सो त्यही नै हो त दाइ, हजुरलाई धेरै धेरै माया। अब छोडेर आउनु मन त लाग्दै थिएन, अब लागेको थिएन, हजुरलाई छोडेर आउनु मन त लागेको थिएन, तर पनि अब घर जानु पऱ्यो। हाम्रो पनि अब घर आमा बाउ कुरिरहेको छैन, बर्खाको बेला दौडिरहेको छ होइन, अलिकति डराइरहनु भएको छ, कतिखेर आउने, कहाँ हो, यस्तो बर्खा बेला किन दौडेको, किन गएको यताउता भन्नाले। सो अब कामले पनि आएँ, घुम्नु जान्न म त्यो कहाँबाट आएको त, घुम्न पनि आएँ जोस्। अनि दाइले बोलाउनु भएको थियो, दाइको कुरा पनि राख्न आएँ। एकैचोटिमा तिनवटा काम हुन आँटेको भयो होइन, तर मेन कुरो तिनवटामा दुईवटा काम भयो, एउटा भएन। एउटा चाहिँ यो ब्याग बोक्नेको कामै भएन होइन। सो उसलाई चाहिँ अब फ्राइडे बोलाएको छ त्यहाँनिर। अब फ्राइडे चाहिँ ऊ र को आउँछन् होला घरबाट। त्यही भएर एनिवे गाइज, सबले लास्टसम्म भिडियो हेरिदिनु होला, के कस्तो छ, एकदम राइट सेफ चलाउनु होला। पानी परेको बेलामा अलिकति यो बर्खायाममा चाहिँ बाहिरतिर नहिँडिदिनु होला गाइज है, एकदम हिँडे पनि इमर्जेन्सी उसमा हिँडिदिनु होला, नभए बुझेर चाहिँ हिँडिदिनु होला। हाम्रो अब धेरै छन् नेपाल प्रहरी, ट्राफिक प्रहरी, उनीहरूसँग चाहिँ खबर लिएर बुझेर चाहिँ हिँडिदिनु होला गाइज। अनि चिसो पानी पनि कटिसकेको छ होइन। अब बिस्तारै अब जानुपर्छ, किनभने अब सबैजनाले जति नै जाने पनि जस्तै जे भयो भने अलिकति थोरै मिस्टेक भयो भने त्यसले अब आफूलाई नै हानि पुऱ्याउँछ होइन, गाह्रो बनाउँछ नि त। सो त्यही भएर अल राइडर्सहरू बी राइड सेफ है, सबैजना सेफ राइड चलाउनु होला। झन् यो मेन गति चिप्लो बाटो र बर्खाको बाटोमा अनि यो डाँडा काँडातिर क्या, पहिरो जाने ठाउँतिर, त्यही नै हो मैले भन्न चाहेको। अब पिचमा त जसले पनि चलाउन सकिहाल्छ होइन आनन्दले। अब यो डाँडा काँडामा चाहिँ अलिक गाह्रै पर्छ। हेर यहाँ हुस्सु लागेको आम्मा केही देखाएन त्यहाँ, यस्तो मिल्छ नि यिनीहरू साथी यार, यिनीहरू सायद केटा मान्छे पनि यतिको मिल्दैन होला क्या यिनीहरू, पाचाक पुचुक त र ममा चित्त नबुझाएको कुरा बाडाङ बुडुङ हो क्या। त्यो अब फेरि हामी अब यसरी नै राइडमा जोडिरहन्छौँ, हामी तिनजना, अर्को एकजना भाइ छ, चारजना होइन, यताउता गरेर राइडमा जोडिन्छौँ। किनभने अब साथीहरू भएन भने एक्लै के एक्लै सोलो राइड हिँड्नु पऱ्यो होइन, एक्लै हिँड्यो भने अलिकति गाह्रो साह्रो नै हुन्छ नि त। त्यही भएर हेर आम्मामा केही त देख्दैन, टर्निङ पनि कति हो क्या, बिस्तारै टर्निङै टर्निङ छ। अनि हिजो पानी परेर क्या होइन, यो सिस्नेको बाटो छ नि साथीहरू होइन, ऊ त्यो पारीको बाटो, यो कुलेखानीबाट तल यो भाडा गाडीहरू लाग्नेपट्टि, सुमोहरू इम्पीहरू चल्ने गाडी बाटोपट्टि, त्यहाँनिर चाहिँ हिजो स्कुटरमा मान्छे नै बगाएर क्या माथिबाट उसले पानीले, अनि स्कुटर भेट्यो मान्छे भेटेन अरे। हेर है कस्तो स्याड न्युज छ। अनि त्यसमाथि अनि बच्चा स्कुलबाट आउँदै गरेको बच्चाहरू, बच्चा नि बगाएर, गाडी पनि त्यहाँनिर ऊ भएर है। त्यही भएर यो बर्खा बेला हिँड्नलाई एकदम रिस्क छ। अब हिँड्नु भयो भने अलिकति विचार गरेर हिँड्नु होला साथीहरू है, आफ्नो ज्यानभन्दा ठुलो केही पनि हुँदैन। सो त्यही नै हो, सकेसम्म आफू बचाउँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ त्यो लिनुपर्ने हुन्छ।
स्कुटर बगाएको यसले हो।
होइन उतापट्टि हो कि त्यो अघि उतापट्टि जाने भने सिस्नेटपट्टि, त्यसले त कहाँ आउँछ यो कुलेखानीपट्टि।
यहाँबाट आउँछ होला होइन?
यहाँबाट ठाडो खोला आउँछ नि त यो उता तल। ल हेर पानी सब बगेको छ यस्तो भएर साथीहरू, बाटो बाटोमा देख्न सक्नुहुन्छ। अनि यहाँबाट अब हामी चाहिँ अब यहाँबाट कुलेखानी उक्लिँदैछौँ होइन साथीहरू। अब खानसाना खाएर आएको, भोकसोक पनि त्यति लागेको छैन होइन। अब आनन्दले उक्लिन्छ। अनि त्यहाँ माथि चाहिँ भिडियो बनाउनु दिँदैन, अनि हामी बस्नुपर्ने हुन्छ। कहाँबाट जाने खै थाहा छैन, उहाँ तल पनि जान्छ नि। ल होइन होइन, सब हामी यहाँबाट कुलेखानीपट्टि लागिसकेको छ साथीहरू है। अब अघि नै भने अस्ति आउँदाखेरि नि हामीलाई भिडियो बनाउनु दिएन नि त, मलाई पहिल्यै थाहा थियो। साथीले चाहिँ अब भिडियो बनाउनु पाउँछ होला भनेर सोचेर होला गोप्रो अन राख्थ्यो। अनि हाम्रो नेपाल आर्मीले चाहिँ हल्का ल्याङ ल्याङ लुङ लुङ गर्नुभएको थियो, त्यो पनि राम्रै हो। यो सैनिक इलाकामा बनाउनु पाउनुहुन्न।
नत्र फेरि तपाईँहरू कारवाहीमा पर्न सक्नुहुन्छ भन्यो। ठिकै छ, अब निशोधित क्षेत्रमा त किन बनाउनु भनेर हामीले पनि एकदम बुद्धिमानी तरिकाले चाहिँ केही गरिनँ गाइज। ल त साथी हो, हामी ठ्याक्कै कुलेखानी ड्याम पनि कटिसकेको छ। अनि त्यहाँ भिडियो बनाउनु पाउँदैन सबैलाई थाहा छँदैछ। अनि त्यहाँको कुलेखानीको पानी पनि बढेर रहन्छ है यता चाहिँ। उता हेटौँडामा चाहिँ लगातार हामी बसुन्जेलसम्म आज बिहानसम्म पानी परेको थियो, 7 दिनै पानी पऱ्यो। अनि हामी 5 दिन पानीमै मजाले भिजेर घुम्यौँ गाइज है। अब भिडियो सिडियो नआउनु त्यो छुट्टै कुरा छ, किनकि अब क्यामेरा स्यामेराले खिच्न भ्याइएन। त्यस हामी 5 दिन चाहिँ मिठो भिजेका छौँ, कसैलाई केही भएको छैन, दैव संजोग है, एकदम राम्रो फिट एन्ड फाइन नै छ। त्यही भएर हल्का अफरोडमा आइपुगिसकेको छ हामी। ए कुलेखानीबाट पनि धेरै माथि आइसकेको छ। अब लगभग लगभग यो के महालक्ष्मी खोला अरे, महालक्ष्मी खोला आइपुगिसकेको छ। यहाँनिर पहिरो त गएको छैन होला नि होइन, मेन अलिकति समस्या यहाँ पनि छ क्या। यसपछि चाहिँ पहिरो भन्ने चिज कहीँ पनि छैन गाइज। ल यता यहाँ चिप्लो, बिस्तारै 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 गाइज बिस्तारै। ल ठिक छ, यहाँ पनि पहिरो सहिरो गएको रहन्छ। अब त केहीको पिर छैन ल गाइज, यति भएपछि त भइगयो नि, अब त पिर सिर केहीको पनि छैन। ल बिस्तारै बिस्तारै बिस्तारै। यहाँ चाहिँ पहिरो गएको थियो, यो रातो माटो हिजोकोले कि अस्तिकोले, तर गएर नि समस्या हिलो हिलो भयो। अनि एकदम विचार गरेर बाइक कुदाउनु होला यो रातो माटोमा चाहिँ फेरि सललै चिप्लिन्छ नि। यो रातो माटो त एकदम डेन्जर हो नि, रातो र कालो माटो त बरु फुस्रो माटो मतलब भएन होइन, लडे पनि केही हुन्न, यिनीहरू त लो चिप्लिन्छ नि गाइज है। हामी चाहिँ अब बत्ती त हुमाने पनि आइसकेको छ गाइज है। अब हुमानेबाट त कति नै लाग्ला र भन्ने जस्तो लाग्छ होइन, तर अझै पनि धेरै लाग्छ क्या हुमानेबाट यार। आम्मा के भनेको, यस हुमाने उसबाट चाहिँ के अरे यो किर्तिपुर हो कि ललितपुर हो, जस बवाल देखिन्छ। किर्तिपुर, ललितपुर, काठमाडौँ, भक्तपुर कुन चाहिँ हो थाहा छैन होइन। जस त्यहाँबाट चाहिँ बवाल देख्छ क्या यहाँ ठाउँ। अनि चेकिङ रहेछ, चेकिङ। ए दिउँसै मापसे ठिक छ त, जाउँ ल। खुट्टा दुख्यो यार। धन्यवाद हाम्रो सरजीलाई। कहाँ मरे तेरो आएको दिउँसै मापसे मासला। सो गाइज होइन, यहाँनिर चाहिँ त्यो फर्पिङ भन्दा यतापट्टि टर्निङमा चाहिँ होइन, त्यहाँ मापसे चेकिङ चलिरहेको छ क्या। अन्त प्रायः हामीलाई फुक्न लाग्थ्यो थियो होइन, अब के भएर कुन थाहा भएन, फुक्न चाहिँ लाग्थ्यो। अनि मैले दिउँसै मापसे भनेर मेरो क्यामेरा अनै थियो गाइज है। अनि त्यसपछि जानु भन्नुभयो, हामी त उता हेटौँडादेखि आयो नि त, त्यो मापसे गरेर त पक्कै आउँदैन हामी है। सो हाम्रो साथीहरूलाई चाहिँ, राइडर साथीहरूलाई चाहिँ त्यही भन्न चाहेँ, अलिकति विचार गरेर हिँड्नु होला मापसे गर्नुभन्दा अगाडि है। बास काठमाडौँ ल यहाँबाट पनि बवाल देख्यो। अनि कुरै कुरामा रम्दा रम्दै झुम्दा झुम्दै हामी फर्पिङ कटेको पनि थाहा भएन क्या गाइज। अब चाहिँ हामी यहाँबाट बल्खु गएर खाजा खाएर चाहिँ त्यहाँबाट छुट्टिनु पर्ने हुन्छ।
A few moments later.
ल साथीहरू आइपुग्यो स्वार्थी बस्ने ठाउँ। सो अब सबै हेटौँडा छोडेर काठमाडौँ आइपुगिसकेको छ, ठ्याक्कै बल्खु तरकारी बजार आइसकेको छ। सो अब हाम्रो टुर चाहिँ सकिसकेको छ होइन यो पालिको। अब यति भन्दै अब यो भिडियोबाट मैले बिदा माग्नुपर्ने हुन्छ, यो भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। सो हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई र यो भिडियोलाई यहीँ समाप्त गर्नेछौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्। थोरै थोरै टाइम निकालेर मेरो भिडियो पनि हेरिदिनु होला। कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा माग्छु गाइज। हस्त नमस्ते, जय नेपाल सबैजनालाई है त गाइज।